नमस्कार। प्रतिबिम्ब मिडिया प्रालिद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आजको कार्यक्रममा हामी पर्यटन विकास र निर्माणलाई लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
धनकुटा जिल्लाको पाखरीबास नगरपालिका स्थित वडा नम्बर 4, 5, 6, 7 मा पर्ने राम्चे डाँडा पर्यटनका लागि अत्यन्त महत्त्वपूर्ण छ।
जुन अहिले हामीले धनकुटा राम्चे स्थित पाखरीबास सुन्दर नगरी राम्चे हाइल्यान्डमा चाहिँ हामीले विभिन्न 20वटा प्रोजेक्टहरू चाहिँ हामीले अगाडि बढाएका छौँ कम्पनीहरू। यो ठाउँमा चाहिँ विविध ढङ्गले हामी अगाडि बढेका छौँ। विशेष गरेर चाहिँ थापा परिवारले चाहिँ तपाईँको लगभग लगभग हामीले 40 वर्ष अगाडिदेखि यो राम्चे हाइल्यान्डलाई डेभलप गर्नको लागि टी गार्डनदेखि लिएर विशेष गरेर काउ फार्म, एग्रो टुरिज्म र विशेष गरेर होटल एग्रो टुरिज्मलाई हामीले टार्गेट राखेका छौँ। सम्भावित पूर्वको चाहिँ एउटा पर्यटक प्रवर्धनको चाहिँ ठुलो ठाउँ, एजेन्डा बोकेको ठाउँ, जुन सम्भावनै सम्भावनाको खानी भएको ठाउँ।
यहाँबाट कोशी प्रदेशका सबैजसो भूभाग नियाल्न सकिन्छ। यहाँबाट सूर्योदय तथा सूर्यास्तको मनोरम दृश्य हेर्न सकिन्छ। विश्वकै होचो उपत्यका भनेर चिनिने अरुण उपत्यका र अरुण नदीको प्रवाह पनि यहाँबाट हेर्न सकिन्छ। राष्ट्रिय फूल लालीगुराँसको राजधानी भनेर चिनिएको तिनजुरे मिल्केको वन पनि यहाँबाट देख्न सकिन्छ।
चाहिँ डाँडामा चाहिँ त्यहाँका भ्यू टावर बनियो, तर भ्यू टावरलाई हामीले सशक्त रूपमा चाहिँ अगाडि बढाउन नसकिरहेको अवस्थामा र गत वर्ष पनि हामीले 8-10 लाख पैसा लगानी गरेर त्यहाँ चाहिँ रिपेयरिङ, मेन्टेनेन्स चाहिँ गरियो। तर त्यहाँ चाहिँ अहिले हामीले चाहिँ त्यहाँ एउटा पर्यटन प्रवर्धन विकास गर्नको लागि भनेर चाहिँ एउटा दोकान गर्ने अथवा टिकट घर काउन्टर खोल्ने भनेर हामीले निर्णय पनि गरेका छौँ। अनि त्यसपछि अब त्यो काउन्टर घर गरिसकेपछि चाहिँ त्यहाँ मान्छेहरू बस्ने र त्यसको लागि चाहिँ एउटा सिक्योर पनि हुने भएको हिसाबले हामीले एउटा निर्णय गरिसकेको छौँ। यसपल्ट निर्णय गरेर अब त्यहाँ चाहिँ वार्षिक रूपमा टेन्डर खुलाएर कुनै व्यक्तिलाई दिने भन्ने निर्णय गरेको छ हामीले। र उहाँले के अरे त्यहाँ जग्गाको हिसाबमा भ्यू टावरलाई लगायत अन्य ठाउँमा पनि जग्गा दिनुभएको छ, पाँच सात पनि जग्गा दिनुभएको छ। जग्गा दिनुभयो, भ्यू टावर खडा भयो। तर अहिले हामीले नगरपालिकाले चाहिँ उहाँहरूलाई नै कमसेकम चाहिँ तपाईँले टिकट काउन्टर खोल्नेदेखि लिएर अन्य व्यवसायमूलक चलाउनको लागि चाहिँ हामीले उहाँहरूलाई चाहिँ दिने एउटा चाहिँ हामीले एउटा सहमति अथवा चाहिँ उहाँहरूले पनि हामीसँग चाहिँ एउटा यसो गर्दा के हुन्छ भनेर हामीसँग सोधनी गर्नुभएको छ। त्यही अनुसारले हामीले दिने भन्ने खालको पनि एउटा सहमति चाहिँ गर्ने भन्ने विषयमा चाहिँ लागि परेको छौँ। र उहाँहरू त्यो ठाउँलाई त्यत्रो चाहिँ सयौँ रोपनी जग्गा चाहिँ त्यहाँ चाहिँ अवस्थित छ। त्यो ठाउँमा उहाँहरूले टुक्रा टुक्रा किनेर अहिले समग्र एकीकृत रूपमा चाहिँ एउटा विकासको लागि उहाँहरू लागि पर्नु भएको छ। र त्यो ठाउँ इन फ्युचर केही न केही हुन्छ भन्ने चाहिँ विश्वास लागेको छ र थापाजीहरूलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु।
यो ठाउँमा विशेष स्थानीय सरकारको पनि के अरे योगदान छ, जुन चाहिँ यो भ्यू टावर अहिले हाल राम्चे स्थित हामीले चाहिँ यो के अरे अनुदानमा जग्गा दिएर चाहिँ यो के अरे हाम्रो भ्यू टावरको लागि योगदान पुर्याउनु भएको।
यो राम्चे डाँडा अत्यन्त महत्त्वपूर्ण ठाउँ हो। धरातलीय हिसाबमा पनि अत्यन्तै राम्रो। अनि यहाँबाट यहाँ पर्यटकीय पूर्वाधारहरू सिर्जना गर्ने हो भने अरुण उपत्यका अनि प्रदेश नम्बर 1 का विभिन्न जस्तो भोजपुर, सङ्खुवासभा अनि हाम्रो खोटाङ, सुनसरी, तेह्रथुम, ताप्लेजुङ लगायतका विभिन्न जिल्लाहरूको अवलोकन समेत सजिलैसँग गर्न सकिने ठाउँ रहेको छ। तर यस ठाउँको विकासको निमित्त, पर्यटन विकासको निमित्त त्यहाँका हाम्रा लिलमबहादुर थापा लगायतका साथीहरूले धेरै अगाडिदेखि, धेरै वर्ष अगाडिदेखि प्रयत्न गरिरहनु भएकै छ। तर उहाँहरूले व्यक्तिगत हिसाबले त्यहाँ पर्यटन विकास गर्न सम्भावना अलिक कम भएको हुनाले स्थानीय तह, प्रदेश तह र केन्द्रीय तहबाट चाहिँ त्यो पर्यटन विकासका लागि वित्तीय सहयोग सपोर्ट गरिदियो भने समयमा त्यो पर्यटनको सम्भावना बोकेको ठाउँलाई चाहिँ राम्रो बनाउन सकिन्छ। यो ठाउँ पाखरीबास नगरपालिकाको मात्रै महत्त्व बोकेको होइन, यो जिल्लाको, यो प्रदेशको र सिङ्गो मुलुककै एउटा चाहिँ भूमिका, पर्यटकीय भूमिका निर्वाह गर्ने ठाउँ र यो ठाउँलाई हामीले बनाउन सक्यौँ भने यो स्थानीय चाहिँ के अरे चाहिँ यो स्रोत, राम्रो खालको चाहिँ स्रोत पनि बन्न सक्ने सम्भावना रहेको छ।
देशको विकास र पर्यटन प्रवर्धनमा स्थानीय लागि परेको पाइन्छ। जनताको यो प्रयासलाई राज्यले पनि साथ दिनु छ, सहयोग गरेर यिनको हौसला बढाउनु छ, पर्यटनलाई प्रदेशकै समृद्धिका लागि फलदायी बनाउनु छ।
हवस् त दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।